राजकुमार रजाली मगर नागरिकता बनाउन भनेर सुर्खेतको प्रशासन कार्यालय पुगेर हरेस खाँदै फर्किए। साथीहरू, नागरिकता बनाउनका लागि दाजुभाइ पुगेका थिए सुर्खेत प्रशासन कार्यालयमा, तर त्यहाँ सुर्खेत प्रशासन कार्यालय पुरै बन्द भएपछि निराश हुँदै फर्के। हेर्नुहोस् त यो भिडियो।
प्रहरी प्रशासनदेखि लगाएर प्रहरी कार्यालयदेखि लगाएर सबै कुरा मैले तपाईँलाई बिहान नआउनु भनेको होइन?
त्यही पनि अब 10 बजीसम्म बोलाउनु चाहिँ आजै बोलाउनु भएको नि त उहाँहरूले, प्रशासनले, त्यही भएर आएको।
साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवा र फ्याफुला जोजोलो पतासी धेरै लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। साथीहरू, welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ राजकुमार रजाली मगर नागरिकता बनाउन सुर्खेतको प्रशासन कार्यालय पुगेर हरेस खाँदै फेरि घर फर्किए। कारण हो जेनजी आन्दोलनले सबै अफिसहरू ठप्प भएपछि अब बोलाएको टाइममा जानुपर्छ है भनेर चाहिँ जानुभएको थियो। बिचरा निराश भएर फर्किनु भयो दर्शकबिन। उनका दाजुका घर रामपुरबाट चाहिँ एका बिहानै सुर्खेत प्रशासन कार्यालय नेटा भन्ने ठाउँमा पुगेर प्रशासन कार्यालयहरू ठप्प भइसकेपछि जिल्ला प्रशासन कार्यालय नागरिकता फाँटै ठप्प भएको देखिसकेपछि निराश हुँदै दाजुभाइ आए। तपाईँहरूले अगाडि एउटा क्लिप देख्नुभयो होला दर्शकबिन। बिचरा राजकुमार रजाली मगरलाई पीडामाथि पीडा थपिरहेको छ। बिचराको लेखन त यस्तो होला दर्शकबिन। हुन पनि अहिले देशमा एकदमै चरम आन्दोलनै आन्दोलन भइरहेको बेला राजकुमार रजाली मगरले बुझेर घरमा आनन्दले बस्नु पर्थ्यो। बिचरा सिधा मान्छे, प्रशासनले अलिक अगाडि नै फल्ना दिन आउनु है भनेपछि हो न हो नबुझिकन गएछन्। उहाँ गएर बिचराहरू निराश हुँदै फर्किनुभन्दा विकल्प केही पनि रहेन दर्शकबिन। अब कहिले खुल्छ होला त देशको सबै ठप्प भइरहेछ, कागजात बनाउने सबै कार्यालयहरू लगायत सरकारी कार्यालय, स्कुल लगायत सबै ठप्प भइरहेको छ। देशमा स्थिति डमाडोल अवस्था छ भने दर्शकबिन राजकुमार रजाली मगर जस्ता पीडितहरूले कति दुःख पाएका होलान् त हाम्रो देशमा भन्ने कुरा यो भिडियोबाट पनि थाहा हुन्छ दर्शकबिन। अब यस्तै यस्तै आन्दोलन हुँदै जाने हो भने देशमा अझै एकदमै बिजोक होला भन्ने पुरै भन्न नसकिने अवस्था आएको छ। अब देशमा कसलाई बनाउने त प्रधानमन्त्री भनेर अहिले जेनजी पुस्तामै यताउता तानातान हानाहान भइरहेको छ भने बिचौलाहरूले उचालिरहेको कुरा यी मसिना भाइहरूले नबुझेको कारणले गर्दाखेरि एकदमै समस्या आएको छ दर्शकबिन। अब के होला त हाम्रो देशमा? अब फेरि पुरानै सत्तावादीहरू फेरि उठेर आउने त होइनन् भन्ने कुरा पनि आइरहेको छ भने कतिपयले फेरि राजा आउँछ भनेर त्यता पनि भरम फैलाइरहेका छन् साथीहरू। राजा कुनै हालतमा आउनेवाला छैन र दुर्गा प्रसाईलाई किन अगाडि सारिँदैछ भन्ने कुरा फेरि शङ्काको विषय छ दर्शकबिन। तनावमाथि तनाव खनिएको छ भने बिचरा जेनजी भाइहरूले त्यति कुरो नबुझेका हुन् कि के हो। हर्क साम्पाङलाई बनाउनु पर्छ है भन्दाखेरि भित्रैबाट रोकिएको भन्ने कुरा पनि छ, किनकि आम जेनजी भाइहरूले हर्क साम्पाङ चाहिरहेको जस्तो देखिन्छ। बालेन शाह भएन भने हर्क साम्पाङै हुनुपर्छ भन्ने चाहना हुँदा हुँदै पनि हामीले भने जस्तो भएन भन्दै बिचराहरू गुनास गरिरहेका छन् भने एकदमै समस्यामाथि समस्या आइरहेको छ दर्शकबिन। अब के होला यो हाम्रो देशमा भन्ने कुरै थाहा छैन। जे होला होला, राजकुमार रजाली मगर जस्ता पीडितका राम्रो राम्रो सरकारी कार्यालयहरू खोलेर छिटोभन्दा छिटो काम बनोस् र राजकुमार रजाली मगरले पनि छिट्टै नागरिकता पाउन् भन्ने धारणा मात्रै छ। आज मैले एकदमै छोटो भिडियो लिएर आएको छु दर्शकबिन। आज यो भिडियोलाई यहीँ अन्त्य गर्ने बाचा गर्दै अब के हुन्छ हाम्रो देशमा हेर्न बाँकी छ, हेर्दै जाउँला। Bye bye.